भन्न मेरो लोकेसनमा जाने।
म त झन्डै तपाईँको साथी ल्याएँ होइन, झन्डै तपाईँको साथी ल्याएँ त।
हस्, thank you.
हस् धन्यवाद। सर लैनचौर कहाँ हो? लैनचौर? सर चाहिँ मैले 60 रुपिस चाहिँ 60 रुपिसको मात्रै टिप हानिरहेको छु क्या, के हुँदो रहेछ भनेर। यहाँ पनि 60 रुपिसको त टाढा।
छ कि छैन मात्रै हेर, छैन भने म निस्किहाल्छु।
ए ल ल ल। ओहो, एउटा सिस्टरले त पुरा झुकाइदिइहाल्यो, भित्र गएर निस्किन्छु भन्दै हुनुहुन्थ्यो नि, मरे पनि निस्किनु भएन। म यहाँ थिएको लोकेसन, अनि म यहाँ खोज्दा खोजेको छु तपाईँलाई। ल ब्रदर, ए हे चुइगम, हस् धन्यवाद, thank you. हुन्छ ब्रदर्स। ए बेब्स त उता पो हो, तिम्रो बेब्स आइसकेको छ त। कति पनि पछ्यौरो लागेन, एकदम खुसी लाग्यो। यो टिप चाहिँ one of the best tip लाग्यो, किनभने होइन 170 रुपियाँ। हजुर हस् हस् धन्यवाद। ब्रदरले 10 रुपियाँ बढी टिप्स दिनुभयो। त्यस Hello everyone, welcome back YouTube channel. So सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र अहिले चाहिँ ठिक 1:40 भइसक्यो। सो अब म चाहिँ राइडमा निस्किन्छु र सो रेडी भएर सो म चाहिँ रेडी भएर पनि टिप लागिसक्यो। अनि टिप लागेर म चाहिँ लिन जाँदैछु। सो प्यासेन्जरलाई लिएर सो जाने हो भनेको, कता पऱ्यो, उल्टो पऱ्यो क्या हो प्यासेन्जर त, सेट। सो उल्टो चाहियो छ। अब मेरो आजको काम सुरु भयो। के छ भन्दा फर्स्ट टिप मेरो लागिसकेको थियो कि, सो मेरो फर्स्ट टिप लागेको थियो र त्यो लिने ठाउँमा पनि टिप लागेको थियो र म लोकेसनमा पनि आइपुगेको। आइपुगेर फोन गरेँ, फोन गर्दा चाहिँ सो त्यही हो, उहाँले चाहिँ गलत लोकेसन हान्नुभएछ। अनि गलत लोकेसन हानेपछि अब मैले दुःख पाएँ। अनि उहाँलाई मैले फोन गरेर गलत गर्नुभयो, गलत लोकेसन हान्नुभएछ, क्यान्सल गरिदिनु भने। सो गरिदिनु चाहिँ भएछ। अब टिप लाग्ने हो कि नलाग्ने हो गाह्रै छ, अब त्यस्तै हो। सो काम गर्नलाई दुःख छ, त्यही पनि अब गरी त सुरुवात गरी त हाल्यो, यसमै बानी भइसक्यो काम गर्ने, त्यही भएर। सो मेरो टिप लागिसकेको छ, फोन गर्छु म। हेलो, ए हुन्छ हस् ब्रदर हस्। सो एकजना ब्रदरको फोन मेरो चाहिँ फाइनल लोकेसनमा आउनु भनिसकेको छ। सो मेरो चाहिँ टिप लाग्यो र मैले कल पनि गरिसकेँ, लोकेसनमा आउनु भनिसक्नु भयो। सो म लिन जाँदैछु उहाँलाई। ल ब्रदर, ए हे चुइगम, हस् धन्यवाद, thank you. हुन्छ ब्रदर, हस् भरे कल गर्छु नि तपाईँलाई है। हस् हेलो हेलो, तपाईँ लोकेसन हो सिस्टर?
हजुर।
ए हुन्छ, म आएँ, रेडी हुनु है। हस् हस् हस्। सो 60 रुपियाँको टिप लागिसकेको छ। त्यही हो, काम गर्ने भनेको 60 रुपियाँवालाहरू कामहरू नै गर्ने हो क्या, अलिक फाइदा यसमै फाइदा होला जस्तो लाग्यो मलाई अरू लङ टिपहरूभन्दा। सो त्यही हो, टिप लागिसकेको छ, म चाहिँ लागेँ। अनि मैले भर्खर प्यासेन्जर ब्रदरलाई पनि झारिसकेँ, उहाँले चुइगम किनेर पनि दिनुभयो। सो अब चुइगम पनि पट्काउँदै खाँदै काम गर्ने हो। त्यही हो, जे छ त्यही काम, जे छ जस्तो छ काम त्यसमै खुसी हुनुपर्छ। सो त्यही हो, सबैजनालाई मेरो होइन पोजिटिभ हुनुपर्छ होइन, ठाउँ परिवेश अनुसार चल्नुपर्छ जिन्दगीमा, के गर्ने यस्तै छ होइन। भोलिको दिनमा आज मरिन्छ या भोलि मरिन्छ थाहा छैन यार, जिन्दगी के थाहा, भोलि पनि भोलि नआए भरे नि प्याट्ट पनि जानु सकिन्छ होइन, घमण्ड केलाई गर्ने होइन, यस्तै हो। तर अरूलाई मार पार्ने काम चाहिँ गर्नुहुन्न। सो त्यही हो, म चाहिँ अब म पुगिसकेँ। कता हुनुहुन्छ खै, देख्दिनँ त म,
खै मैले त देखेन।
मैले पनि तपाईँलाई देखिनँ। म लोकेसनमा यो मेन चोकमा यो चारतिर बाटो छ नि, यसमै हो? ए तपाईँ हो? म यहाँ थिएको लोकेसन, अनि म यहाँ खोज्दा खोजेको छु तपाईँलाई। हुन्छ हुन्छ, बस्नु बस्नु, भयो नि है, यो बाटो हो हामी जाने? अँ हुन्छ हस्। यहाँको लोकेसन त रहेछ कि, अनि म त त्यहाँ हेर्छु, उहाँ एकजना सिस्टरलाई पो हो कि भनेर हेर्छु, यतै हो। हुन्छ हुन्छ हस्, धन्यवाद। सो यो टिप पनि फाइनली सकिसक्यो है। त्यही हो, जस गफसप गर्ने प्यासेन्जर पर्नु भयो भने चाहिँ म गफ गर्दै पनि हिँड्छु। सो त्यही हो, भाइब्स मिल्नु पऱ्यो होइन, गफसप गर्दै मिल्छु, नत्र भने त्यही हो। सो टिपमा ल्याउने छोड्ने त्यही हो। अब अर्को टिपलाई हेरौँ होइन। यो पनि ठिकै छ, यो यस्तै टिप हान्ने हो, सानो सानो टिपहरू हान्ने हो क्या, ठुलो ठुलो टिप हान्ने भने कामै छैन क्या, एकदमै झ्याउ लाग्यो क्या मलाई ठुलो टिप हान्यो भने त झन् दुःखै मात्रै लाग्यो, जस्तै दुःख मात्रै छ। सानो टिप हान्दा नि ठिक होला, बेस्ट होला जस्तो लाग्यो मेरो विचारमा है। इनड्राइभमा चाहिँ ए टिपले। हेलो हजुर, म आइसकेँ। हजुर हजुर हो हजुर, के भन्नुभयो बुझिनँ क्या, तपाईँ हो नि? ए
एकछिन मेरो साथी।
ए साथी पनि जाने हो, साथी पनि जाने हो?
अँ साथी यता गइसक्यो।
ए लु जाउँ न त, कि बस्नु बस्नु, म त यता पो हेर्दै थिएँ, उता हुनुहुँदो रहेछ। कुन बाटो जानु पऱ्यो हामी?
खै मलाई त थाहा छैन, म त फर्स्ट टाइम गरेको।
फर्स्ट टाइम इनड्राइभ गर्नुभएको?
इन्डाइरेक्ट त त्यहाँ चाहिँ गएको छैन, इन्डाइरेक्ट त गएको।
ए फर्स्ट टाइम हो यहाँ जानुहुने चाहिँ? भनेपछि हामी यही बाटो जस्तो पो लाग्यो हौ मलाई त, खोइ हेरौँ एकछिन बस्नु ल। बेब्स अरे, बेब्स अरे, ए केटा साथी हो र?
कहाँ केटा साथी हो?
अनि बेब्स भन्नुहुन्छ त, अनि बेब्स भन्दै हुनुहुन्थ्यो त।
त्यस भन्यो भने केटा नै हुन्छ र।
ए केटी साथी हो? ओ my God, म त फेरि कता सोचिहालेछु यार, अर्कैतिर सोचेछु नि त म त फेरि। बेब्स भनेपछि त ला केटा मान्छे परेछ, केटा साथी परेछ भने। बेब्स भन्ने चाहिँ अहिले युनिक हो कि क्या हो, यो चलेको हो? साथीहरू कहाँ छ अरे?
खै कल गरेको छैन, कता कता
यही लोकेसन हो नि होइन?
लोकेसन हो नि
ए पुगिन्छ त्यसो भने, पिर नगर्नु, म तपाईँलाई कतै लग्दिनँ क्या, लोकेसनमै लान्छु, पिर नगर्नुहोस् ल। तपाईँहरूमा आधी त हिँडेको छैन,
हजुर,
तपाईँहरूमा आधी पनि हिँडेको छैन
म चाहिँ कहाँ बिचमा पर हो।
बिचमा। के गर्दा अब जाम भइहाल्यो। तिम्रो लोकेसन त यहीँसम्म हो ठ्याक्कै।
मेरो लोकेसन हजुर है,
अँ झर त, बिस्तारै बिस्तारै। खोइ त तिम्रो बेब्स, तिम्रो बेब्स अझै आइपुगेको छैन है क्या? ओम्बो चान्चुन छैन।
मसँग पनि छैन, सहेली मात्रै छ।
अँ
सहेली त लैजानुहुन्छ भने लैजानु।
पख है पख, छैन होला हौ 500को चेन त, गाह्रो पऱ्यो त। ए तिमीबाट 350 फिर्ता दिनुपर्ने भनेपछि 100, 250, 200, 250, 100 फिर्ता पुगेन भनेपछि तिमी एकछिन बस्छौ, एकछिन बस्छौ, म तेल हाल्छु अनि चेन्ज हुन्छ। तिमी यहाँ बस्दैन, म तेल हालेर निस्किन्छु अनि दिन्छु ल। तेल नभएपछि के गर्नु, तेल हाल्नै पऱ्यो, तेल हालेर दिनु पऱ्यो। सो त्यही हो। 400 हालिदिनु ल, 400। 100 त बचाउनु पऱ्यो, फिर्ता दिनु पऱ्यो। लिनु त। खोइ त तिम्रो साथी? ए बेब्स त उता पो हो, तिम्रो बेब्स आइसकेको छ त, ल्याउ त फिर्ता। 200, 350। ओके हस्, धन्यवाद। हो ए
म्याम
हुन्छ हुन्छ, बस्नु बस्नु। यहीँबाट जान्छ हो? ए यहीँबाट जाउँ न त है, बस्नु।
खै यो थाहा छैन है मलाई त यो।
ए हो पख्नु ल। ए मुनि मुनि जाउँ ल, खोले खोले, म फर्काउँछु है। लाउनुहोस्।
त्यता।
यो चाहिँ चाबेलबाट यता बग्दै आएको खोलाको हो बाटो। सो यहाँ चाहिँ अहिले बब्बालै फुल फुलिरहेको रहेछ है, क्या राम्रो फुल फुलिरहेको हेर्नुहोस् त, कस्तो दामी मजाको। सो दामी फुल फुलिरहेको रहेछ, बब्बालै फुलाएको रहेछ क्या, कस्तो राम्रो देखेको हेर्नुहोस् त, नेचुरल ब्युटी। यतिको सुन्दर हुने हो भने चाहिँ काठमाडौँलाई वाउ भन्न सकिन्छ है। फेरि त्यो चाहिँ चाबेलभन्दा तल कालो पुल साइडको भ्यू हो।
धन्न मेरो लोकेसनमा जाने।
म त झन्डै लिएर हिँडिसकेको, झन्डै तपाईँ झन्डै दुईजना चेन्ज भएछ।
बाई, धन्न नाम लिएछु।
नाम मेरो नाम नलिनु भएको भए त नि
ओइ नगर्न।
हामी यहाँबाट हो।
हजुर।
ए हुन्छ।
न यो पुरै यो दुखिरहेको।
आइया झन्डै अर्को सिस्टरलाई पो लिएर हिँडेछु त मैले त।
ल गाइड।
ओइ मार्छ कि क्या हो, झन्डै मसँग जानुभयो तपाईँ,
किन हो मेरो लोकेसनमा जाने?
झन्डै तपाईँको साथी लिएर हिँडेछु नि।
हजुर।
होइन कि उहाँहरू छ, उहाँ आउनुभयो, नाम पनि सोधिनँ म त, होला भने अनि ओके भने चढिदिइहाल्नु।
हजुर।
रमाइलो भयो एकछिन भयो।
धन्न नाम पनि लिएँ मैले।
त्यही त नाम लिनु भएन, अनि त्यसपछि रोजन त म हो, त्यसपछि त अन्त झन्डै तपाईँको साथी ल्याएँ होइन, झन्डै तपाईँको साथी ल्याएँ त।
हजुर। अनि हस्, thank you.
हस् धन्यवाद। कहिले के हुन्छ नि ड्राइभरमा रमाइलो। उहाँ सिस्टरको साथी चाहिँ दुईजनाले सँगै बुक गर्नुभएको रहेछ, साथी साथी सो बुक गरेर सँगै गर्नुभएको रहेछ। अनि सर आएर चढ्नुभयो क्या बाइकमा मेरो, म पनि नाम पनि सोधिनँ होइन। लास्टमा चाहिँ उहाँको अर्कै राइड रहेछ, मेरो अर्कै उहाँको चाहिँ, अनि अहिले आउनुहुने सिस्टर चाहिँ मेरो रहेछ कि लास्टमा चाहिँ चेन्ज भइदिइरहेको क्या। हाँस कस्तो कमेडी कहिले हुन्छ होता है कभी कभी यस्तो पनि। सो त्यही हो, मेरो राइड हान्दैछु, फटाफट हान्दैछु, सकेसम्म कोसिस गर्दैछु, सकेको गर्दैछु, काम गर्नै पर्यो। सो अब अर्को टिप हेर्ने हो, सकेसम्म सानो छोटो छोटो टिपहरू हान्ने हो, यस्तो छोटो टिप हान्ने हो क्या। यहाँबाट 100 किलोमिटर, सरी 1 किलोमिटर जस्तो हान्ने हो, उठायो भने उठायो ल सो उठ्यो। यो कल चाहिँ फर्स्ट टाइम होला गर्नु साथ उठेको। कल गरेर उहाँलाई यसो बोलिहालौँ। हेलो हेलो सिस्टर, हजुर लोकेसनमा हुनुहुन्छ? हवस् त रेडी हुनु है। ल उहाँलाई लिन जाँदैछु म। सो होइन त्यही हो। सो काठमाडौँमा चाहिँ एकदमै दुःखद छ क्या यो चाहिँ, टोइलेट सरकारी टोइलेटहरू छैन होइन, नभइसकेपछि पैसा तिरेर 5 मिनट गर्छु भन्दा पनि नहुने टोइलेटहरू हुन्न, त्यो हुँदाखेरि। सो ल भाइ धन्यवाद। ल भाइहरूले यहाँ टोइलेट दियो, त्यो होस् ग्यारेजमा भाइहरूले, त्यो पनि ठुलो सहयोग हो, किनभने हामीलाई त राइड गर्दा गर्दा कहाँ टोइलेट 5 मिनट गर्ने गाह्रो हुन्छ नि त। सो सानो कुरा भए पनि हेल्प भनेको हेल्प नै हो क्या होइन, सानो होस् ठुलो होस् हेल्प भनेको हेल्प नै हो। अहिले 5 मिनट हुनलाई त होइन सार्वजनिक टोइलेट भइदिएको भए जम्मा 5 5 रुपिस 10 रुपिस त होला होइन पैसाको कुरामा मामलामा, तर त्यो पनि छैन नि त अहिले नभइसकेपछि कति इम्पोर्टेन्ट भयो त, गाह्रो पर्छ नि त। सो त्यही पनि अब भाइहरूले होइन, हुन त 5-10 रुपियाँको पैसाको कुरामा होला, तर सहयोग, तर 5-10 रुपियाँले जिन्दगीभरिको लागि चाहिने आफ्नो किडनी पनि त फेल हुनसक्छ नि त, त्यो भएर ठुलै ठुलै सहयोग मान्नुपर्छ। सो त्यही हो, म चाहिँ टिप लिन जाँदैछु, त्यो अहिलेको टिप लागेकोमा 60 रुपियाँ, 60 रुपियाँवाला टिप। सो त्यही हो, उतै गएर म तपाईँलाई भेट्नेछु। कस्तो आँखामा के पर्छ क्या, सट आउनु आउनु, के छिटो छिटो आँखामा यार।
ठिक भयो।
हुन्छ बस्नु बस्नु। यस्तो काठमाडौँमा के कस्तो प्रदूषण छ हेर्नु न, कालो न कालो बादल, ए सरी आकाश भयो। हस् जाउँ है त। ले पानी पनि पर्दैन त्यसकोमा झेक्ने। ओ भाइ ओ
बर्खा लाग्यो मात्र भएन अहिले
हजुर बर्खा होइन, अलिअलि फास्सै पर्दै त हुन्थ्यो नि त, क्या सफा हुन्थ्यो होला आकाश है।
मरेर
हेर्नु न अहिले यहाँ पानी नपरेर कस्तो प्रदूषण छ त। ए सरी जान्छ बाटो, ए हस् हस्।
यतै
कालो न कालो आकाश पनि भएर सट्ट पानी पर्दैन त क्लिन हुन्थ्यो, रोडहरू पनि सफा हुन्थ्यो। हुन्छ विश्वास छ गरिदिनु न है।
खोइदिनु त। भयो भयो, हस् धन्यवाद। हस्, सो मैले 60 रुपिसको टिप पनि हालिसकेँ। उहाँले त 10 रुपिस बढी पो हालिदिनु भएको छ त, त्यसले थाहै भएन, मैले हेरिनँ, धन्यवाद पनि भन्नु पाइएन। सो 60 रुपिसको टिप थियो, सो नजिकै थियो एकदम होइन, सो नजिक भन्नु 1 किलोमिटर। यस्तै यस्तै टिपहरू हान्ने हो, अब के गर्नु होइन, राम्रो अब त्यही हो। सो 60मा 70 रुपिस नै हालिदिनु पर्छ। सो धन्यवाद पनि भन्नु पाइएन, त्यही हो, केही छैन। उहाँले यो भिडियो हेर्नुभयो भने उहाँलाई धन्यवाद छ है। सो त्यही हो, अब फेरि अर्को टिप हेरौँ। हान्ने हो टिप त हान्ने हो, 50 60 70 मिल्यो भने 60देखि भित्र, सरी 100भन्दा मुनि मात्रै हान्ने हो। म चाहिँ लङ चाहिँ हान्दिनँ, किनकि म लङ हान्दिनँ एकदमै। लङ हान्दाखेरि जामसाम के झ्याउ पनि लाग्छ। सो त्यही हो। हो हुन्छ, धन्यवाद। सो आज चाहिँ म 60 नै 60 रुपियाँको होइन, हेर्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ मैले 60 रुपिस, आहा कस्तो फोहोर हाच्छी आयो, थात फोहोर यार। सो आज चाहिँ मैले 60 रुपिस चाहिँ 60 रुपिसको मात्रै टिप हानिरहेको छु क्या, के हुँदो रहेछ भनेर। यहाँ पनि 60 रुपिसको त टाढा रहेछ लिनु जानु, नत्र यो पनि हानिदिन्थेँ म। 60 नै 60को हान्ने, यो पनि 60कै आयो होला। अनि म अलिक टाढै छ लिनु जानलाई होइन। सो अब फेरि हान्छु म आज यस्तै यस्तै टिप हान्छु, कस्तो के हुँदो रहेछ। 60 रुपिसको टिप हान्दाखेरि कति कमाइ हुँदो रहेछ, कमाइ हुन्छ कि हुँदैन रहेछ, कति चाहिँ हुँदो रहेछ चेक गर्नु पऱ्यो। यो पनि ल 60 रुपियाँको त म बढाउँदिनँ पनि, त्यतिमा हानिदिन्छु ल। आजको 60 रुपिस मात्रै हो ल, फेरि पनि राखिदिइहालौँ ल, लागि पनि हाल्यो, कल पनि गरिदिइहालौँ होइन। आज 60 रुपिस मात्रै हान्ने हो आजको दिनभरि। 60, त्यो 60 रुपिसदेखि 100सम्मको। हजुर
लोकेसनमा आउनु न है।
ए ओके, रेडी हुनु है। हस्, यो पनि 60 रुपिसकै होला, हानिदिउँ न, के हुन्छ 60 रुपिसको आज। ट्याङ्क ट्याङ्क।
के सेवा
अँ ईश्वर छ
कति भयो?
तपाईँको 60 रुपिस मात्रै होला। अँ 60 रुपिस। हस् धन्यवाद। सो फेरि पनि 60 रुपिसको टिप सकि नै सक्यो होइन। आजको दिनै 60 रुपिसको हो दिन होइन। अब 60 रुपिसको टिप कुर्नुपर्छ यहाँ होइन। 60 रुपिसको टिप कुर्ने हो, हान्ने हो। ड्याङ्की ड्याङ। सो फेरि अर्को टिप हेरौँ, लाग्छ लाग्दैन। सर लैनचौर कहाँ हो? लैनचौर, लैनचौर यस्तो घुम्ने हो पछाडि छ नि त लैन। कस्तो म लैनचौर पनि बिर्सेको, म त यहाँ फोन गर्नै पर्ने भयो फेरि। कस्तो प्यासेन्जर गलत लोकेसन हानेछ यार, ट्याट्टेरी कल गरेर भन्नु पऱ्यो यार। बौद्ध तपाईँ होइन? हेर्नु त लाजिमपाट रोड काठमाडौँ।
मलाई लाजिमपाट यो लेन्चोर जस्तो लाजिमपाट
यो लैनचौर, यो लैनचौर हो नि त
म तपाईँको मेसेज गर्छु क्या, लेन्चोरमा आउनुहोस्, हेर्नु न मेसेज।
हो।
हिजो
ए लास्टमा गर्नुभयो क्यारे?
जाउँ जाने प्रब्लम त यो सानो सानो छ मोरमा त यो
हुन्छ, तपाईँ नयाँ हुनुहुँदो रहेछ त्यही भएर। अँ यहाँ तपाईँ नयाँ भएर अलिक गाह्रो भयो। कति भयो आउनुभएको काठमाडौँ? काठमाडौँ आउनुभएको कति भयो?
म त आजै आउँछु के, भर्खर आजै आउँछु कि यहाँ।
हजुर फर्स्ट टाइम हो? ए घर चाहिँ ए इन्डिया हो?
इन्डिया बस्छु के, इन्डिया बस्छु, मेरो त घर यहीँको, छोटो सामान त म बस्छु के, नेपाली बोली तर
ए त्यही भएर नेपाली बोल्नु अलिक आउँदैन रहेछ तपाईँलाई, गाह्रो भइरहेछ होइन? ठिक छ ठिक छ। 170 रुपियाँ हजुर। हस् हस् धन्यवाद। ब्रदरले 10 रुपियाँ बढी टिप्स दिनुभयो, त्यसको लागि धन्यवाद। अलिअलि घुमेको पनि छु नि त म, दुःख पाएँ नि त, सो त्यही हो, दुःख पनि पाएँ। तर उहाँ चाहिँ यहाँको बारेमा थाहा नभएको कारणले गर्दा मैले उहाँलाई केही भनिनँ। सो त्यस्तो हुनसक्छ कहिलेकाहीँ। सो म चाहिँ अहिले बौद्ध आइसकेको छु। कस्तो प्रदूषण हो आम्मामा, आँखै पोल्छ हो होइन हेलमेट खोल्दा पनि। थेट यस्तो प्रदूषण के हाम्रो काठमाडौँ यार, के भन्ने यार, लास्ट फोहोर भयो यार, यस्तो फोहोर छ कि म्या के भन्नु यार, आँखै पोल्छ हौ प्रदूषण भएर बढी। थेट्टेरी यार, गाह्रो परिहाल्यो नि यसरी त, एकदमै गाह्रो पाऱ्यो यार। आउनुहोस् भयो, जाउँ है यतै। ला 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 कम्प्लिट राइट ले। हस् धन्यवाद।
रात पऱ्यो है, रात पऱ्यो, पैसा पनि सकिएछ, वालेट गर्ने बेला भयो, वालेट गर्ने हो, त्यसपछि फेरि टिप हान्नु पर्ला। ओ टिप पनि लाग्दैन, यत्रो टाइम भइसक्यो। अब टिप नलागे बेलामा ठिक्क यो ब्रदरले दिनुभएको, प्यासेन्जर ब्रदरले दिनुभएको सेन्टर होइन ह्याप्पी डेन्स परेछ त, ह्याप्पी डेन्स खाएर माइन्ड फ्रेस बनाउने हो, अनि त्यसपछि टिप लाउने हो। ह्याप्पी डेन्स खाएपछि चाहिँ यसमा जादु छ अरे क्या, टिप लाग्छ। अब हेर्नु है त, ठ्याक्कै टिप लाग्छ, यसको 100% टिप लाग्छ। यो सन्दरपुर मुखमा लगाएर टोक्नु थालेको टिप लाग्छ भनेको त झन् 2 घन्टामा टिपै पो लाग्दैन रहेछ। ल है राइडर दाजुभाइहरू, तपाईँहरू पनि यो सन्दरपुर चाहिँ नखानु होला है, यसो झन् टिप लाग्दैन रहेछ यसमा। यस ब्रदर मेरो कति भयो? हजुर 1.5 प्लेट, एक प्लेट आधी। लिनु त हस्, ए ठिक छ, हस् धन्यवाद। मिठो रहेछ है मोमो त। हुन्छ हस् धन्यवाद। सो मोमो खाइयो है, साह्रै मिठो मोमो रहेछ, झोल मोमो। बफ मोमो कति? बफ मोमो चिकन 100, बफ मोमो 80 मात्रै रहेछ क्या। यो रोयल मोमो सेन्टर है, तपाईँहरू मुलपानी आउनुभयो भने सो कहिलेकाहीँ बाबा चोक, मुलपानी बाबा चोकको तल्लो साइडपट्टि हेर्नु होला, रोयल मोमो सेन्टर छ। सो साह्रै मिठो मोमो छ है, सस्तो पनि रहेछ। हुन्छ हस् धन्यवाद। हानिदिने हो म 60 रुपियाँको मात्रै टिप हानिदिने हो, त्यो चाहिँ उठाएन है। ल उठ्यो भने 60 रुपियाँको टिप हानेको हाने गर्छ आज म। ए साथी भनेर बोलाउनु भएको?
हजुर,
ओहो कहाँ जानुभयो तपाईँ?
यहाँ आइबार अगाडि पुग्नु क्या, यहाँ अगाडि जाने कि दाइलाई भेट्न नि, त्यहाँबाट म यता जान्छु।
हजुर ए कता?
खोपन जान्छु।
ए
टाइम छ भने एकछिन पर्खिनु, 10-15 मिनट, अनि म जान्छु।
कहाँ जानुहुने त्यसपछि? त्यसपछि कपन जानुहुने? 10-15 मिनट खै के गर्नु, 10-15 मिनट पर्खिनु पर्ने?
ऊ यहाँ छ,
यहाँ यहाँ
उतापट्टिको साइडमा छ।
होइन म कता?
को थियो को थियो टेक्सी?
ए पारी चाहिँ हो, पारी। हुन्छ घुम्नु है त, म घुमाउँछु।
मेरो गेट भएकोमा दिदीको रुम जानु पऱ्यो कि चोकनमा त
हजुर यहीँ ल,
म छ कि छैन मात्रै हेर्छु, छैन भने म निस्किहाल्छु है।
ए ल ल ल निस्किहाल्ने भन्नुहुन्छ यार। ओहो एउटा सिस्टरले त पुरा झुकाइदिइहाल्यो, भित्र गएर निस्किन्छु भन्दै हुनुहुन्थ्यो नि, मरे पनि निस्किनु भएन। सो यस्तै हो इन्डियामा कहिले कहिले हुन्छ। सो छोडिदिउँ, लाग्दिन्छु, चलिदिन्छु, ल्याङल्याङ गरेर पनि के बस्नु जहाँ म लाग्नेमा 50-60 रुपियाँमा होइन, 50-60 रुपियाँको टिपमा के ल्याङल्याङ गरिराख्नु, झ्याउ लाग्छ पो मलाई त, अति झ्याउ लाग्छ यार। के गर्नु त अनि, यस्तै त हो जिन्दगी। एकैछिनमा निस्किन्छु भित्र गएर दाइलाई भेटेर भन्थ्यो, अब खै निस्किएन, निस्किँदै निस्किन निस्किएपछि त के गर्नु सकिन्छ र। सो सक्यो, सक्यो दादा बाई बाई, अर्को टिप हान्ने लाग्ने अब त्यही हो। यस्तो दुःख त भइहाल्छ जिन्दगीमा। र फेरि टिप लाग्यो है, 60 रुपियाँकै टिप लाग्यो, फेरि 60 रुपियाँको टिप लाग्यो। आजको दिनमा म 60 रुपियाँ टिप त हानेको नि हाने गर्छु। कति हुँदो रहेछ हेरौँ बेलुकासम्ममा, ए अब घर जाने बेलासम्ममा 11 बज्न लागिसक्यो, हानेको हाने हाने हो, कति हुँदो रहेछ हेरौँ न। अब म लिनु जान्छु मान्छे।
ल अलिक ढल्काउनु।
हुन्छ झर्नु झर्नु, बिस्तारै झर्नु न बिस्तारै। आहा लड्नुहुन्छ है,
अग्लो के तपाईँको बाइक अनि यस्तो हगाउँ अप्ठ्यारो हुन्छ क्या।
मेरो बाइक अग्लो हो यो। यो निकाल्नु न। कति बजीसम्म बेच्नुहुन्छ चिया?
म बिहानसम्म हुँदै 5 बजीसम्म।
बिहानसम्म?
हजुर, हस् है।
ए हुन्छ, 60 रुपियाँ तपाईँको। कहिलेकाहीँ हामी पनि आइपुग्छौँ खान चिया।
हुन्छ, आउनु न।
म उतातिर खान्छु कहिलेकाहीँ, कहिलेकाहीँ बस पार्कतिर खान्छु, यता आएको बेला तपाईँकोमा खाउँला है।
ए अँ हुन्छ।
हस् ल धन्यवाद।
ल दाइ, अझै गर्नु न आएको बेलामा है।
हस् ए ए हुन्छ, हस् हस्
म उतैतिर बसिरहेको हुन्छु।
ए हुन्छ हुन्छ। फेरि अर्को आयो 60 कि 70 रुपियाँको टिप। यो टिप पनि हानिदिन्छु म, 60-70 रुपियाँको टिप। सो आज चाहिँ अहिले पनि 60 रुपियाँको टिप लिएर आएको। सो तर अहिलेको 60 रुपियाँको टिप त खासै फाइदा चाहिँ थिएन। सो फेरि लाग्यो 60 रुपियाँको टिप। सो धेरै फाइदा चाहिँ थिएन, किनभने झन्डै 3 किलोमिटर जति थियो, तर पनि मैले उठाएको थिएँ, 60 रुपियाँकै टिप उठाएको थिएँ। सो तर मलाई कति पनि पछुतो लागेन, एकदम खुसी लाग्यो। यो टिप चाहिँ one of the best tip लाग्यो, किनभने होइन यो बोनुहरू चाहिँ राति होइन नाइटमा चिया बेच्छ नि त, अनि यस्तो दुःख गर्ने मान्छेहरूलाई बोक्नु पाउँदा चाहिँ लास्ट खुसी लाग्छ क्या मलाई। कल गरेर हेरौँ अहिलेको फेरि अर्को ब्रदरलाई पनि किन खुसी लाग्छ भन्दाखेरि उनीहरू आफ्नो खुट्टामा आफै होइन उम्न खोजिरहेको छ नि त, डिपेन्डेन्ट हुनु खोजिरहेको छ। सो सानो ठुलो काम नभनी काम गर्दैछ। सो त्यो भएकोले गर्दा खुसी लाग्छ। सो त्यही हो, फोनै लागेन र ल म अब फेरि अर्को टिप लिनु गएर पुऱ्याउँदैछु 60 रुपियाँकै। र फेरि पनि 60 रुपियाँको टिप फिनिस गरियो। अब चाहिँ घर पनि जानुपर्छ होला, अन्तिम अन्तिम राइड हान्दै जाउँला अब चाहिँ। सो त्यही हो, अब चाहिँ बिस्तारै बिस्तारै इन राइड हान्दै घर जाने, अब चाहिँ घरको टिप हेर्ने हो। सो फेरि पनि फाइनली 60 रुपियाँको टिप हान्यो, तर ए 10 20 30 40 50 60 50 मात्रै छ। सो तर एउटा भाइले चाहिँ भन्यो क्या, ठ्याक्कै टिप लाग्यो 60 रुपियाँको, अनि टिप लागिसकेपछि चाहिँ के भन्छ अरे, मैले फोन गरेँ, फोन गरेपछि भाइले भन्यो, उठायो क्या फोन, फोन उठाएपछि भाइ नि भनौँ न, भाइ नि रहेछ, दाइ मसँग पैसा 10 रुपिस पुग्दैन, 60 रुपियाँमा 50 रुपियाँ मात्रै छ, लगिदिनुहुन्छ भने हुन्छ भनेर मैले पनि भनेँ। सो के गर्नु, कहिलेकाहीँ धेरै पनि कहिलेकाहीँ आफूलाई नि अब आज दिनभरि मलाई कतिले दिनुभएको छ टिप्स पनि, सो कतिमा पैसा नपुग्नु पनि सक्छ कहिलेकाहीँ। त्यस्तो अब सुरुमै भन्यो भने चाहिँ सेहोस् होइन, हामीले पनि बुझिदिनुपर्छ कहिलेकाहीँ, यस्तो त हो 10-15 रुपियाँमा त्यही हो। ए हुन्छ हुन्छ, खुद्रै हो, हुन्छ, हस् हस्, गर्नु पर्दैन होला।
पर्दैन, 60 है।
अँ हजुर 60, हजुर हुन्छ, हस् धन्यवाद। 60 रुपियाँ, 60 रुपियाँको टिप आज, अहिले पनि फेरि 60 रुपियाँ घर जाउँ भनेको अर्को 60 रुपियाँको टिप लाग्यो, हानिदिएँ मैले 60 रुपियाँको टिप। 10 20 30 40 50 60, लु यो पनि 60 रुपियाँको टिप कम्प्लिट गरिदिएँ यसलाई पनि। अब चाहिँ घर जाने टिप हेर्छ है, 12 बजिसक्यो रातको, हेत्तेरी खै त हो, घर जाने टिप त आउँदैन, अनि 60 रुपियाँको टिप हानिदियो बस्यो, के गर्ने। पैसा पनि चान्चुने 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 60 60 रुपियाँको टिप हान्दा हान्दा चेन्जै चेन्ज मात्रै आजको पैसा, यो चाहिँ चेन्ज मात्रै छ यार। आम्मामा। अहिले चाहिँ लास्ट टिप मेरो भयो आजको, 12:19 पनि भइसक्यो। र अन्तिम टिप चाहिँ मैले 100 रुपियाँको लिएर आएँ। अब चाहिँ यहाँबाट घर जाने हो, अब चाहिँ टिप हान्दिनँ। सो त्यही हो। अनि अब आजको 60 रुपियाँवाला भिडियो थियो सबै टिप्स, 60 रुपियाँ टिप्समा कति हान्छु भनेर। सो तपाईँहरूलाई साथी मैले कति डिटेल्समा कति कमाएँ भनेर देखाउनै बाँकी छ है। टोटल्ली मैले आज त पाएँ कति कमाएँ भनेपछि टोटल्ली भनेपछि 1571 भनेपछि 1571, यता अहिले 12 बजी यता क्रस गरिसकेपछि 144 भनेपछि 16 1700, 1700 भनेपछि 1700 इनड्राइभलाई पैसा कटाएर 1700 कमाएछु। सो टोटल्ली 1700 कमाएँ भनेपछि त्यही हो। तपाईँहरूलाई म स्क्रिनसट पनि गरेर होइन राखिदिन्छु, सो हेर्न सक्नुहुन्छ। सो 1700 कमाइयो छ, त्यही हो। अब नेक्स्ट भिडियोमा भोलि अब आउनेछु। सो नेक्स्ट भिडियोमा अर्को यस्तै काम गरेको भिडियोहरू हुनसक्छ, जे पनि हुनसक्छ होइन, म राइडहरू गएको पनि हुनसक्छ। सो त्यही हो। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, सो भएकोमा धेरै धेरै धन्यवाद। So thank you so much भन्दै अहिलेको लागि चाहिँ म छुटिन चाहन्छु। सब तपाईँहरूको मायाले सधैँ रहनेछु भन्दै अनि छुट्ने बेला तपाईँहरूलाई अनुरोध गर्छु, सो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्नु नभुल्नु होला भन्दै ओके, बाई बाई।